लागि स्पेसल केक। नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु म मेरो भिडियोमा। आज चाहिँ माता तीर्थ औँसी रहेको छ। देश विदेशमा जति पनि हुनुहुन्छ आमाहरू, यहाँहरू सम्पूर्णलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्दै मेरो भिडियो स्टार्ट गर्दैछु। आजको हाम्रो सानो गेट टुगेदर हुन लागिरहेछ नि त। मेरो ठुली आमाहरू छामाहरू भेला हुनुभएको छ ठुली डेमालाई भेट्नलाई। त्यही भएर म चाहिँ यो मेमोरीको लागि सानो भिडियो बनाउँदैछु। के पाक्दैछ सुन्ता?
Leg piece.
मेरो बहिनीले चाहिँ यहाँ पुरा बनाउँदैछ लेग पिस। मेरो बहिनीको भुन्टुली, अब भुन्टुली।
खाइराख्ने मान्छे खाऊ खाऊ, अन्डा चाहिँ खानु किन?
पापड खाने? Papa, no papa, it's a no papa, No papa.
No papa. खुसी भएर।
यहाँ चाहिँ माता तीर्थ औँसीको स्पेसल माहौल बनिरहेको छ। आमाहरू सबैजना खुसी भएर पापड खाँदैछन्, कोक खाँदैछन्, लुगा पाएर खुसी खुसी भइरहेको छ यहाँनिर।
धेरै खानुभयो भने
खै भान्जा हेर्नु, ऊ भान्जाले यो चाहिँ स्पेसल माता औँसीको लागि बनाएको हो। यो चाहिँ के बन्छ भनेर थाहा छैन होइन। ऊ हाम्रो देमाहरू नयाँ नयाँ लुगा पाएर खुसी हुनु भइरहेको छ। आमा हाँसेर हाँसेर हैरान छ।
तिमीहरूको पापड पनि
आमा हेर्नु, आमा झन् हाँसेर हाँसेर हैरान छ। लु सबैले लुगा लगाउनु अनि एउटै
होइन, डेमालाई त छोड्दे, डेमालाई छोड्दे, किनभने डेमालाई झट्को हुन्छ, बिरामी हुनुहुन्छ, आमाहरू मात्र। आमा चाहिँ लुगा मिलाउँदै, हाम्रो आमा चाहिँ लुगा मिलाउँदै हुनुहुन्छ है। यो चाहिँ बहिनीहरूले ल्याइदिएको। यता चाहिँ सानी चाहिँ लगाइसक्नु भएको छ। सानी यता हेर्नु त, सानीले लगाइसक्नु भएको छ। यता डेमा, यता डेमाले लगाइसक्नु भयो। यता डेमा सर्दै सर्दै आउँदै हुनुहुन्छ। सबैले लुगा फेरेर छोरीहरूले दिएको लुगा लगाएर अब फोटो खिचिदिन लागेको है हामीले चाहिँ हाम्रो आमाहरूको। आज धेरै वर्षपछि हाम्रो आमाहरू चाहिँ भेला हुनुभएको छ है। जेठी डेमाले गर्दाखेरि डेमा बिरामी हुनुहुन्छ, त्यही भएर सबैजना भेला हुनुभएको छ, डेमालाई भेट्न आउनु भएको छ। अनि हामी चाहिँ यहाँ यसो रमाइलोको लागि उहाँहरूलाई लुङ्गी लगाएर चाहिँ सानो फोटोसुट गर्न लागिरहेको छौँ होइन। ल ल ल, नानीहरू, नानी बोजूहरू मात्रै खिचौँ न।
पहिले बोजूहरू अनि तिमीहरू।
ल ल ल, राम्रो राम्रो फोटो खिच त ल।
छुइनँ, यता हेर्नु आमा।
हाम्रो चाहिँ आज है निकै घरमा चहलपहल भइरहेछ। यो चाहिँ छ दही, अनि यो चाहिँ रायता बनाउन लाग्छु मैले चाहिँ। खानामा चाहिँ बिरयानी बन्दैछ होइन। अनि यो चाहिँ मसलाहरू रेडी गरिरहेको, अनि यो चाहिँ छ दही रायता बनाउनको लागि। यसमा चाहिँ छ यस्तो उयोहरू। यसमा के काटिनँ हौ मैले, खोइ के बिर्सेँ कि खोइ। यहाँ चाहिँ बुहारी नानी पुरा भाँडा मोल्दैछिन्। आमाहरू पुरा गफ गर्दै हुनुहुन्छ है, यसरी वरिपरि बसेर। म चाहिँ रायता बनाउन लागेको छु है। मेरो यहाँ सबै मिक्स भेजिटेबलहरू छ यहाँ। मैले चाहिँ यहाँ धेरै प्रकारको भेजिटेबलहरू लगाएको छु, अनि एप्पल पनि लगाएको छु है, रुट बिटहरू पनि छ। अनि अब यसमा चाहिँ बिरे नुन लगाएँ, स्वाद अनुसार नुन हालेँ है। अब यसमा चाहिँ म धनियाँ लगाउँछु, धनियाँ, अनि त्यसपछि दही लगाउनु पर्छ है। पहिला यसलाई चाहिँ मजाले मिक्स गर्नु पर्यो। यसलाई चाहिँ मजाले मिक्स गरेर दही लगाउने। यसमा चाहिँ मजाले मिक्स गरेर अझै पिरो खाने हो भने चाहिँ धुलो मसला, धुलो खोर्सानी हाल्दा हुन्थ्यो। हाम्रो चाहिँ आमाहरू पिरो खानुहुन्न र म चाहिँ यहाँ चाहिँ अलिक कम खोर्सानी लगाइरहेको छु। मैले चाहिँ फर्स्ट टाइम 5 केजीको बिरयानी बनाउँदैछु आज यहाँ। पाक्यो है यो। अब यसमा चाहिँ उयो हाल्नुपर्छ क्या, मासु। मसला चाहिँ रेडी भयो। अब यसमा मासु हाल्नुपर्छ।
र केक चाहिँ यस्तो खालके छ है आजको आमाहरूको लागि स्पेसल केक। हामी चाहिँ यहाँ आमाहरूलाई एकमुष्ट बनाउँदैछौँ है, यहाँ लाइनै राखेर केक काट्नु लागेको है हामीले चाहिँ।
सबै बुझ्नु गर्नु।
एकैचोटि।
फुल देख्दैनौ।
ल डढाएर।
ह्याप्पी मदर्स
यत्तिकै हो। अब पख न।
दर्जीले पो भएन।
ल भयो यो।
ला हो ला हो।
ल सबैजना ल ल, हाम्रो डेमा, हाम्रो जेठी डेमाले काट्नुहुन्छ।
देब्रे हात दाहिनेले गर्नु।
म खुवाइदिउँ डेमालाई, भयो अहिले यति नै ल।
यसो गर्नु,
म डेमालाई ल।
मम्मी, लुक my
डेमा काले पिलो खुवाउनु नसक्ने
यसो ल, होइन यो त उयो क्रिम बाहिरबाट देमा ल, हाम्रो देमा स्वस्थ हुनु, छिट्टै निको हुनु अनि गुटुङटुङ डुल्नु जानुपर्छ हामी। अब होइन, म सबैलाई गरिदिन्छु ल।
सबै
हाम्रो बाहिर देमालाई तपाईँहरूले चिताएको आँटेको पुगोस् होइन, छोरीले पनि आज आशीर्वाद दिएको अनि स्वास्थ्य हुनु,
मेरो घुँडा भोलि नै निको।
स्वास्थ्य हुनु अनि धेरै अरू अरू आउने वर्षहरूमा पनि यसरी नै केक काट्नु पाउँ।
फोकस जसले लगाइदिन्छ त्यसलाई फोकस गराइदिनु।
ल सानो लगाइदिएको। ल तिमीलाई पनि, तिमीलाई पनि।
सक्यो त्यो। ठुलो खाने आस, ठुलो खाने आस।
यताबाट ल, म डेमालाई गरिदिन्छु।
ठुलो खाने।
हाम्रो डेमा सधैँ खुसी हुनु, छिट्टै जेठी बुहारी पाउनु, डेमाको छिट्टै पुरा होस्। आज चाहिँ आमाहरूलाई आशीर्वाद दिनुपर्छ नि त।
ज्ञानी हुनु लास्टमा चाहिँ।
ल हाम्रो आमा धेर नरिसाउनु, स्वस्थ हुनु,
ज्ञानी हुनु।
तपाईँलाई अब सकेको खुसी बनाउनु कोसिस गरिरहेको छौँ होइन।
ज्ञानीलो ध्यानिलो हुनु, आमा बाउको नाम।
होइन, यसरी छोरीहरूको नाक थाप्नु भन्नु, आमा बाउको होइन।
एकछिन ल।
म अलिकति चलाउँछु, दिन्छु।
भने जस्तो नभन्नु, ए रिस उठेर मन पऱ्यो नभन्नु।
त्यो उयो कहाँ छ त्यो अहिलेको?
हाम्रो साइली डेमा सही।
चलाउँछु ल अलिकति। काट्छु।
अब यहाँदेखि गर्छु ल। हाम्रो आमाले चाहिँ के लाउनु हुन्न नि हाम्रो आमालाई?
सुनको साडी हो कि क्या हो? पहेँलो छ त।
खै तपाईँको हातमा ल।
यतिकै स्प्रे गर भने।
यता हेर्नु न।
होइन।
लिनु न, यो के पनि होइन, उयो मात्र लिनु।
ल।
खोइ लिन।
चिताको काम
डेमालाई चाहिँ।
गर्नु न।
डेमा।
छि छि खानु कस्तो छि।
खै।
होइन त्यो तपाईँको
यिनीहरूको अनि पो बजार गएको।
मेरो सक्यो है मेरो कार्यक्रम।
दिदीहरू गइसक्यो, दिदीहरू लगाइरहेको छ म अघि।
कुटुलो बोकेर कतै।
दिनु केही नसके पनि यसो आमाहरूसँग रमाइलो मात्रै गरेको यो चाहिँ होइन।
अब हामीले दिनु त खै के सक्नु र, आशीर्वाद अनि आमाहरूलाई यसो खुसी बनाउनुको लागि मात्र है यो चाहिँ। हामी छोरीहरू आमा आमा बेला अझै दुईजना आमाहरू छुट्नु भएको छ है, अन्तरी सानी र कान्छी सानी। उहाँहरूलाई पनि हामीले बोलाएको त होइन, तर उहाँहरू ठुली डेमा भेट्न आउनुभएको, यसरी जुरेको संजोग उयो मात्र हो यो चाहिँ होइन। हामीले अब सबैजनाले भेला पारेको चाहिँ होइन। सात बहिनी हुनुहुन्छ, सात बहिनीमा आज चाहिँ पाँच बहिनी चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ ठुली डेमालाई अब उहाँहरूको आमा छैन, त्यही भएर डेमालाई आमा मानेर, दिदीलाई आमा मानेर भेट्न आउनुभएको उहाँहरू चाहिँ। आमै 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 खाएको हेर त दुईजना। ल अब उयो गरौँ न, केक काटेर।
अब हामी त
यिनीहरूले त अघि दिइसकेको, यो दुईटाले चाहिँ
सुरुमै दिइसकेको ल, अनि लगाएर बस्नु भएको छ।
दुईजनाको चाहिँ यहाँ लाएर बस्नु भएको छ है। इन्द्रा र सुनिताले चाहिँ अघि यहाँ आमाहरूलाई सुरुमै अघि फोटो खिच्ने लगाएर हामीले दिएको लगाएर फोटो खिच्ने भनेर दिइसकेको अघि नै होइन, भइसकेको छ।
यो के लागेको
अब केक काटेर लु बाँडौँ न। बुहारी तिम्रो त्यो उयो थियो नि अघिको, आज चाहिँ हो यसरी आमाहरूलाई अगाडि राखेर यसरी हेर्ने दिन रहेछ। यहाँबाट दुईजना तिनजनाले मस्त हेरिरहेछ है। अब चाहिँ हाम्रो बुहारीले चाहिँ आमाहरूको मुख मिठोको लागि यहाँ के दिँदैछ है।
चक्लेट के
वा चक्लेट आउँदा त ताली पो आउँदो रहेछ है। ताली आएको क्या, निकै बाठो छ। यता यता
मिठाई भने हाम्रो भागमा
खोइ ल भागेको लिएर तिसमार खान भनेको त यता पो रहेछ त मान्छे त अघि बोकेर टापिदिएको नि, अहिले झोलाको झोला निकाल्यो क्या उसले। नो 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 अरे। ल अब एउटा एउटा फोटो खिचिदिन्छु ल, यताबाट राम्रो आउने रहेछ। बसेर फोटो खिचौँ एकचोटि मिलाएर यसबाट। ल ल म यसलाई अफ गरिदिन्छु ल।
भेटेपछि ल
आउँदै भयो यो। एउटा फोटो राम्रो
लैजानुहोस् बहिनी, लैजानुहोस्। यो के भयो? पोखिन्छ यसमा त, पोखिन्छ यसमा त।
किन हो जम्मै
चारपट्टि हुन्छ।
अचार नखाना।
काट्नु त भाउजू, काट्नु तपाईँ।
मिलेर काटेर बाँड न, कोहीले चिसो बाँड, सत्याङ चिसो सर्भ गर।
बाँडिँदैन।
गुन्डा हाँसेको छ।
काट्ने छैन। त्यसो नगर न, खोइ काट्ने यहाँ।
फर्स्ट टाइम आज यसरी रमाइलो आमाहरू सबै एकमुष्ट भएर चाहिँ मदर्स डे मनाएको, हामीले चाहिँ माता तीर्थ औँसी मनाएको। मेरो छोरा चाहिँ पुरा चिसो सर्भ गर्दैछ, यहाँ मेरो बहिनी केक काट्दैछ।
मुन्डा भयो
आमै के भयो सानी, रिस उठ्यो? सानीले दिइहाल त।
यसले धेरै कि धेरै
अनि धेरै नै देऊ न त।
लु लु लु
नानीहरूलाई सुरुमा दिने अनि
यहाँ बसेर खाऊ, यहाँ बसेर खाऊ, बस बस बस।
त्यहाँ बसेर खाऊ त।
मेरो भाग
सुरुमा माथिल्लो तल काटिसकेर लास्टमा काट्न तलको।
अमिसलाई उयो
आमा कस्तो लाग्यो? रमाइलो लाग्यो सबैजना भेला हुनु भएर?
सबै रमाइलो, म खुसी छु होइन।
अँ।
आज म एकदम खुसी छु। नमस्ते हजुर।
रिसले नमस्ते गर्नुभयो क्या?
अबदेखि म कहिले गाली गर्दिनँ हजुर। रिस उठ्यो भने
रिस उठ्यो भने त हानिदिन्छु।
दिनु।
के बोल्नु, के सोध्न?
कस्तो भयो आजको दिन?
आजको दिन राम्ररी बित्यो। मेरो छोराले ह्याप्पी मदर्स डे भन्यो बिहान 9-10 बजी उठेर।
म अलिक ढिलो उठेँ नि त। ल यहाँ माइजू के भन्नु छ?
सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु।
ठिक छ, सब्सक्राइब भनिदिनु न, सब्सक्राइब हानिदिनु भन्नु न।
ए सब्सक्राइब गरिदिनु होला हाम्रो दिदीको च्यानल, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला।
हुन्छ, अरू कसलाई सोधौँ म अरू? यहाँ सोध्छु ल। बोजू, आजको दिन कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो। ल हुन्छ, त्यति नै हो। ल भयो सानी। ल ठिक छ, ठिक छ, ठिक छ। कस्तो है? ए, सब सानीहरूले सोध्नु। बोजू, कस्तो लाग्यो आजको दिन?
राम्रै लाग्यो।
राम्रो लाग्यो? कति खुसी हुनुहुन्छ?
खुसी लाग्यो।
खुसी? ल हुन्छ। बोजू?
राम्रो।
राम्रो। बोजू?
खानुको हो त।
खानुको हतार छ? ठिक छ बोजू, यस्तो हो।
नातिहरूले छोरीहरूले।
हजुर। खै सुन्नु सानी? बोजू, तपाईँलाई चाहिँ? हजुर?
कस्तो रमाइलो भयो, अर्को साल मनाउने है।
ए हुन्छ। अरू के भन्नु छ कि? के कस्तो लाग्यो तपाईँलाई?
रमाइलो भयो।
रमाइलो भयो। अर्को साल पनि यसरी नै ल।
मिठो। तपाईँलाई चाहिँ?
मलाई, म के के खाएको छुइनँ।
आज दिन कस्तो लाग्यो भनेको?
एकदम राम्रो लाग्यो। यो संसारमा जति पनि आमाहरू हुनुहुन्छ सम्पूर्णलाई माता तीर्थ औँसीको शुभकामना भन्दै नमस्कार सम्पूर्ण आमाहरूलाई।
हुन्छ।
भयो भयो बुहारी। ए भेटे माथि। यहाँ चाहिँ हाम्रो आमाहरूको लागि खाना पुरा पस्काउँदैछ है।
हेर्नु दिदी,
आमाहरूको लागि खाना आयो है हाम्रो। ल लु बबी, यो पनि
यता हटाउनु।
ल।
यो चाहिँ साइनी डेमा तपाईँलाई।
भुइँमा बस्नु डेमा, त्यही माथि ठिक्कै।
30 वर्षको म खान्न हौ।
के के बनाएको छ खाना? चिल्लो छैन, खाना सादा छ। अँ, त्यो खानुपर्छ अरे।
यो प्लेट खोइ।
डेमा खानु, तातो तातो। लु त्यो तातो तातो खानु, अलिक पिरोहरू छैन। डेमा खानु। तपाईँको गिफ्टहरू भुइँमा राख्नु न, कस्तो बोक्नु भएको केटाकेटी जस्तो।
केटाकेटी नै बेमा जस्तै भयो।
लु खानु त्यो, अँ तातो तातो अलिअलि।
अब पानी परेर
माइल डेमा, डेमा।
मण्डल त्यहाँ त्यहाँ देखेन फर्की।
कस्तो छ खाना, मिठो कि नमिठो? यो चाख्नु त।
मिठो छ।
चाख्नु भयो?
कस्तो मिठो भयो आज त।
मिठो भयो कि नमिठो भयो सबै यतातिर?
मिठै छ है, मिठै छ, मुखमा लगाएपछि।
ल खानु ल।
म त के छ?
वाइन ल्याइदिउँ डेमा।
राख्नुहोस् हजुर।
आज चाहिँ हाम्रो यस्तो छ स्पेसल।
यो के हो?
बिरयानी हो।
ए बिरयानी हो। टिप्नु त त्यो।
राइनी हो अरे।
बिरयानी हो, बिरयानी। टिप्नु न, त्यो चेयर्स गरौँ।
ए ल सुन त।
इङ्ग्लिसमा यसलाई चियर्स भन्यो अरे, नेपालीमा के भन्छ अरे?
यसलाई
चेस। नेपाली चेस भन्छ अरे क्या?
चेस गरेर भुइँमा राखेको।
सरी।
ल ह्याप्पी मदर्स डे मेरो बहिनी बुहारी सबैलाई।
ल, एकदमै सबैजनालाई।
तिमीलाई चाहिँ।
मेरो त दिदीले भाउजूहरू पढ्नुहुन्छ मदर्स डे।
त्यो चाहिँ खानुपर्छ हौ।
हाम्रोमा चाहिँ यस्तो भन्छ, तिमीहरूकोमा चाहिँ के भन्छ भनेर ब्रिटिसले सोध्यो अरे क्या। हामी त रक्सी पनि खाँदैन, हामीलाई थाहा छैन के गर्नु, भरे त चेस भन्छ घरमा यहाँ त क्या। हाम्रो त चियर्स भन्छ होइन, तिमीहरूको भाषामा चाहिँ के भन्छ भन्नु अरे। अनि अब आएन नि, हामी त रक्सी खाँदैन, थाहा छैन भन्नु अरे क्या। अनि घरबाट नेपालीमा चाहिँ के भन्छ अरे सोध्नु खोज्नु, ए चेस भन्छ। मिठो भएछ, मिठो भएछ। सुँगुरको मासुमा चाहिँ बोसो खानुपर्छ होइन, दुइटा भए पनि।
मलाई पनि लाग्यो।
तपाईँलाई चाहिँ हड्डी चाहिन्छ होला। त्यति त्यस्तोमा त फेरि मिल्दैन, त्यो त केक जस्तो भएन त्यो त।
यो चाहिँ अलिक के खालके भयो?
टुप्पीमा मासु हुन्छ, अलिकति, अनि बोसो हुन्छ क्या। अब दिदीलाई हड्डी दियो भने हड्डी पनि फेरि हड्डी नै छ।
म त उयो खाले कुरकुरे खाले छैन।
कुरकुरे कस्तो हुन्छ?
कुरकुरे दियो होला।
कुरकुरे हो, कुरकुरे। यो कुरकुरे।
खानसानलाई ठक्क भएछ।
खुसी लाग्यो नि।
म पनि भएको भए भन्ने हुन्छ नि त त्यो मनमा थक थक।
मनमा हुन्छ, रमाइलो हुन्थ्यो होला भन्ने।
मिठो भएछ हौ।
नराम्रो अर्थमा बुझेर हाँसेको हो, त्यस्तो लाग्यो मलाई।
त्यो उयो रुट बिट हालेको के कस्तो पिङ्क पिङ्क कलर भएको छ है।
स्वर्गमा होइन?
मजाको कलर आएछ।
त्यो त खुन बढाउनु एकदम राम्रो नि,
साइले मलाई त यस्तो गरेर वान बाइट खानु कि गम्मा गरेर मुख त कस्ता बिगार्नु भने यस्तो हुन्छ यो के के हालेको भनेर।
दही मात्रै सम्झिनु होला नि त।
सम्झिनु।
हातले खानुको मजा अर्कै हुन्छ यार।
बुवाले त दर्शक र अब
खाएर
दर्शक।
सुमो देखिरहेको छु म यहाँ।
सानो रहेछ खोपी, एक दुईवटा मासु पनि फेर्नु सक्दैन, बिचमा अर्को दाँतमै रहेन।
म अलिकति टाढो बसेर खानुपर्छ, साह्रो सुँगो देखेँ।
भेराइटी देखाउँछ नि त आज के के थियो भनेर। एक्कासी खाइदियो।
खाइदिएको एक्कासी है, देखाइएन।
मैले देखाइदिएँ त।
उता आमाहरूको भइहाल्थ्यो, तपाईँले यो एउटा भाग चाहिँ मुकबाङको बनाउनु पर्थ्यो क्या, दुईजना मात्र फोकस गरेर।
यो चाहिँ छ सुँगुरको बोसो।
पहिला बोल्नु पर्यो, यसो भन्नु पर्यो। अनि कतिवटा पो क्यामेरा हाल्दैछ नि त्यो गुरुङ इटिङ उयसको बिहान त उयो देखाएको अँ, चार पाँचवटा पो हाल्दैछ, अनि पो राम्रो देख्दैछ।
लाइट क्या? क्यामेराले राम्रो दिएर स्मुथ अनुहार हालेर। जुन एउटा पापड
एउटा केराको थम्बा काटेर ल्याएर दुईजना ठ्याक्क बसेर।
ए अँ,
म पनि एक दिन खतरा बिरयानी बनाउँछु कि, त्यसरी केराको पत्तामा खाऊँ ल। को को खाने मसँग?
के खानुपर्ने?
बिरयानी। के को बिरयानी खाने तर?
चिकनको त।
पटमा खानुपर्छ ल।
चोक्दा खानु सक्नुहुन्छ, के अरे चिल्लो हुन्छ।
अन्त चिल्लो हुन्छ, मिठो हुन्छ नि त। केराको पत्तामा क्या।
दाम्चा भनिहाल्यो एउटा नि।
दाम्चा त कस्तो खानु?
कसले दाम्चा भन्यो भने?
तपाईँले।
केराको पत्ता भन्दैछु।
केराको दाम्चा।
हो र?
केरा यहाँ त्यो ठाउँमा भन्छ होइन?
केराको दाम्चा अर्को ठाउँमा हो।
म केराको पत्ता भन्दैछु।
बाबु कहाँ छ कि छ है? ए
सुँगुरको मासु खानु बबी?
भयो
मुलामा खाउँ?
न होइन, म जाने। खोइ त होइन हौ, कति बेला आमाहरूलाई कस्तो रमाइलो भइरहेछ।
भाउजू हतार गर्दै हुन्छ।
अटो एउटा पाउँछ हौ। बाटोमा किन्दा पाउँछ कि अटो?
म त कस्तो नराम्रो देखेको हौ। म त्यो स्प्राइट हटा त उयो
साथी, त्यो लाइट त बलेन त।
नबालेको अघि त। कति धेरै पाकेको है।
तर मिठो छ।
मलाई यो चाहियो। राति राम्रो सुत्यो भने अनि सबै निद्रा लाग्छ ल।
त्यही राम्रो राति 24 घन्टा पुग्छ नि त।
खोइ दिदी फोनै उठाएन त्यो प्रकाश।
सुत्छ तिनीहरू त्यतिखेरसम्म। अब यहाँ निस्केर यता अटो रोक्नु आउँछ। अँ, हिँड्नेहरू हुन्छ क्या।
त्यो भन्नु।
अँ।
म अगाडि बस्छु ल त्यहाँ अटो।
ए, अटोको लागि? ल ल।
प्रकाश बाबुहरू है। खै हाम्रो जाँदैन।
I know, it's a mommy. That's all. Matthew. Udah deh, ma.
टिचरको भ्लगर।
It's that.
भविष्यको भ्लगर।
Chicken, chicken. Chicken.
खाने।
निकाल्यो त।
चिकन खाने।
ल। कस्तो ठुलो। उता अगाडि गएर खाइदिएँ क्यामेरामा।
मेरो छेउमा।
देमा, माजु, देमा।
गर्मी पनि है।
देमा प।
छोड्दो छोड्दो छोड्दो, ओ त्यो जुठो हो यो।
जाऊ न भित्र, दादा नानीहरू समोसा।
ल, मेरो अचार हेर न, फ्याल्दो अब। त्यो नगर न।
घरमा हामी नआउनु अनि बर्थडे खानु।
सबैजना स्कुलमा आउनु।
अनि म्यामहरूले हामीलाई खेदाइहाल्छ नि, अनि कहाँ दिन्छ त?
स्कुलमा हान्नु
स्कुलमा त अनि मम्मीलाई मात्रै आउनु दिन्छ, हामी त मम्मी पनि दिँदैन हामीलाई।
दिमागले दिनु त। किन छुट्याउँछ?
हो।
गफ गर्नु पनि दिँदैन हौ।
मस्त सुत्नु भएछ सानी है। सबजना सुतेको छ, कोही चाहिँ टिभी हेर्दैछ है। आजको हाम्रो मदर्स डेको दिन चाहिँ यस्तो छ है। हाम्रो सबैजना मान्छे हामी यसरी लडिरहेको छौँ है। यहाँ सुतेको छ नानीहरू। यसरी हाम्रो दिन, आजको दिन चाहिँ बितेको छ है। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.